दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला एउटा नेपाली चेली अमेरिकामा हराएको झन्डै 24-25 दिनपछि उनको श्रीमानलाई पक्राउ गरेको छ। उनी पेसाले नर्स हुन् र उनको एउटा बच्चा समेत रहेको छ र ती नाबालिकालाई छाडेर उनी कहाँ गइन् भन्ने लामो प्रहरीको अनुसन्धानले पनि पत्ता नलागेपछि यति बेला उनकै श्रीमानलाई पक्राउ गरेको छ। घटना निकै रहस्य छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
अमेरिका जस्तो एउटा सम्पन्न देशमा पनि हेर्नुहोस् त कति असुरक्षित, एउटा चेली हराएको छ नेपालीको, झन्डै हराएको उहाँको 24-25 दिनसम्म पनि कसैले पत्ता लगाएन। अन्तमा त उनकै श्रीमानलाई प्रहरीले पक्राउ गर्यो। घटना कति रहस्यमय, के बुझ्नुभयो तपाईँले?
यो उहाँको एक वर्षको छोरी, एक डेढ वर्षको छोरी समेत रहेको, आमालाई जतिको छोरीको माया संसारमा छोराछोरीको जस्तो माया कसैलाई पनि नहुने हुन्छ।
हो, हजुर
यो जुन श्रीमानले यो नरेश भट्ट भन्ने उहाँको श्रीमान हुनुहुन्छ, उहाँले यो 5 दिनपछि हराएको 5 दिनपछि रिपोर्ट गर्नु नै शङ्कास्पद छ।
हजुर हजुर।
यो
ए भनेपछि हामी साधारणले बुझ्ने हिसाबले पनि
सबले बुझ्ने, एकदम छर्लङ्ग बुझ्ने, यो जुन 5 दिन पछाडि उजुरी गर्न जानु नै शङ्कास्पद छ।
हजुर
एक अर्को उहाँलाई त्यसै समाएको छैन प्रहरी प्रशासनले। यो चाहिँ तपाईँको 5 दिनपछि उजुर गर्न जानु नै यो शङ्काको घेराभित्र छ।
त्यो माथि धेरैले के भन्यो भने अब उनको छोरी एक वर्ष पुग्दैछ, जन्मदिनको अवसरमा त पक्कै पनि आफ्नो छोरीको मायाले फर्किन्छन् कि भन्ने ठुलो आश थियो, तर त्यति बेला पनि नफर्केपछि चाहिँ अन्तत प्रहरीले पक्राउ गर्यो।
हो, त्यही कुराबाटै शङ्काको यो 100% नै यो नरेश भट्टमाथि शङ्का गर्न सक्ने आधारहरू धेरै छन्।
अनि प्रहरीले के भन्यो भने एउटा विज्ञप्तिमा हामीलाई नरेश भट्ट जो श्रीमान हुनुहुन्छ उहाँले चाहिँ नसगाएको, तपाईँले भन्नुभएको जस्तै 5 दिनपछि हुजुरी गर्न आउनुभएको, यसैलाई मात्रै आधार मानेर एउटा निर्दोष व्यक्तिलाई पक्राउ गर्ने हो त प्रहरीले?
यो निर्दोष र दोषी भन्ने कुरा त अहिले हुँदैन नि हजुर। त्यो विश्वभरिको प्रहरी प्रशासनले त्यहाँ लगेर छानबिन गरिसके पश्चात होइन नै भन्ने हो।
हजुर हजुर
अहिले उहाँ दोषी नदोषीको कुरा भएन। उहाँले यो 5 दिन पछाडि उजुर गर्नुको कारण के हो? एउटा 1 वर्षको पनि नपुगेको बच्चाको आमा 5-5 दिनसम्म हराउन सक्ने कारण के के हुन सक्छन् होइन? तपाईँको सम्पन्न देश, अब दुध खुवाउने अरू अरू केहीहरू हुन्छन् उनीहरूका, अब धनी मुलुकमा त होइन बालबच्चालाई अब आमाको दुध पनि खुवाउँदैनन्, अरू अरू खुवाउने गरेको भए तापनि आमाको माया त माया हुन्छ नि।
हो।
यो शङ्काको घेराभित्र 100 100 100 100% यो चाहिँ तपाईँको नरेश भट्ट भन्ने मान्छेमाथि शङ्का गर्न सकिन्छ। हामी जस्तो एउटा नर्मल मान्छेले सक्छौँ भने अमेरिका जस्तो सम्पन्नशाली मुलुकले यता शीघ्र सत्य तथ्य पत्ता लाउँछ र लाउनुपर्छ।
अब हामीले अमेरिका जस्तो सम्पन्न देश भनेर तारिफ गर्दै गर्दा हाम्रै चेली हराएको 23 दिनसम्म पनि त्यो देशले पत्ता लगाउन सकेन, त्यहाँको प्रहरीले सकेन। हुन त एसियाकै नम्बर 1 नेपालको प्रहरी भन्छ, तर यति बेला बदनाम त भइरहेको छ। अहिलेको यो घटनाले अमेरिकाको प्रहरी पनि त योबाट अछुतो रहन सकेन नि।
म चाहिँ नेपालको प्रहरी नेपाल विश्वकै नम्बर 1, एसियाकै नम्बर 1 भनेर म पत्याउँदिनँ।
किन सर?
म किन पत्याउँदिनँ भने नेपालको प्रहरीले लगेर डमका डम लगाएर कुटेर हो भनेर लाउँछ र न तँलाई मारिदिन्छु भनेर पेस्तो तेर्साउँछ।
हजुर।
नेपालको प्रहरी त्यस्तो हो, नभएको घटनालाई नै हो भनेर भन्न लाउँछ, अनि हो भनेपछि अनि त्यो अदालत पठाइदिन्छ, अनि पुलिसले जे मुजुर्का उठाएको छ त्यही अनुसार फैसला हुन्छ। अधिकांश मान्छे बलात्कारको केसमा परेको यही कारण हो।
भनेपछि ममता काफले जो पेसाले नर्स हुनुहुन्छ उहाँलाई त यति बेला नर्स भएकै व्यक्तिको कारणले पनि उहाँको आचार के थियो होला भने नरम थियो होला भन्ने अनुमान गरेका छन्, किनकि बिरामीसँग नरम सब एउटा भावले बोल्नुपर्ने हुन्छ। उहाँ कतै एउटा शान्त ठाउँमा चाहिँ हराउनु भयो कि भन्ने कतिपयले उहाँको एउटा आशंका गर्ने।
होइन, त्यो त अब भोलि भविष्यले देखाउने कुरा हुन्। मलाई लाग्छ 1 वर्ष पनि नपुगेको बच्चा छोडेर एउटा आमा 5-5 दिन 6-6 दिन हराउन सक्दिनन्।
हजुर, भनेपछि उहाँको ज्यान तलमाथि भयो कि भन्ने हाम्रो सिधा शङ्का हो।
मेरोसँग त त्यही नै हो, म त क्लियर हो।
अब अमेरिकामा त एउटा सिसी क्यामेराको व्यवस्था होला, हरेक होला, त्यसलाई जाँचबुझ गर्ने नेपालमा प्रहरीको कुकुर छ, लोकेसन हो।
हो, मोबाइलको लोकेसन होला।
यो कुरामा चाहिँ किन चुक्यो त? प्राविधिक किन चुक्यो त?
हो, होइन सुन्नु न, हो यहीँनिर कुरा छ, कुरा यहीँनिर छ। यो नरेश भट्टमाथि शङ्का गर्ने कुरा धेरै छ।
उहाँ त पेसाले आर्मी हुनुहुन्छ, रिटायर हुनुहुन्छ।
त्यो मोबाइलले छ नि मान्छे कता गएको लोकेसन ट्याक्कै देखाउँछ। यहाँसम्म गएको भने यो नेपाल जस्तो ठाउँमा त देखाउँछ।
हो।
मोबाइल बोकेको मान्छे कहाँ पुग्यो, कहाँ पुगेर मोबाइल बन्द भयो भन्ने देखाउँछ। भने अमेरिका जस्तो देशमा त तपाईँको 5-5 मिनटमा चाहिँ सिसी क्यामेरा होला, घरबाट निस्केको देख्यो होला, होइन, त्यहाँबाट कता कता गएको देख्यो होला, त्यो सिसी क्यामेरा त पक्कै छ।
हो।
यो घटना नेपालीहरू नै यस्तो छ कि रहस्यमय घटना घटाउन नेपालीहरू मयूर छ। विदेशमा पनि नेपालीहरूले धेरै नाम बिकाएको छ। हेर्नुहोस्, ऊ जापानमा त्यस्तै नचाहिने काम गर्छ, अस्ट्रेलियामा अहिले त्यस्तै छ, होइन, अमेरिकामा ऊ यस्तै छ, होइन।
हो। हो।
जहाँ नेपाली छ त्यहाँ विध्वंस छ। नेपालीहरू उहाँ गएर पनि जे पनि गर्न डराउँदैन। मलेसियातिर त्यस्तै हो, दुबईतिर त्यस्तै हो, होइन, कतारतिर त्यस्तै हो, साउदीतिर त्यस्तै हो। नेपाली दाजुभाइहरूको अलिकति बानी बेहोरा उच्छृङ्खल हुन्छ, त्यहाँ नेपालीले नेपाली नै ठग्ने हो विदेशमा पनि।
होइन, यो भन्दै गर्दा हाम्रो जुन अहिलेको डाक्टर नर्स हुनुहुन्छ ममता काफ्ले, उहाँ त जादुको छडीले हराउनु भएको त होइन नि। एउटा घरबाट गएको शरीर हो, बाहिर कहीँ गएछ भने पनि देखिन्छ होला।
त्यही भनेको अहिले मैले त्यही भनेको है, हरेक कुरा मोबाइलको लोकेसनबाट थाहा पाउन सकिन्छ, सिसी क्यामेराबाट थाहा पाउन सकिन्छ, होइन। काहीँ न काहीँ केही न केही एउटा यस्तो टेक्नोलोजीको जमानामा होइन, यो 5-5 दिनसम्म 5 दिन पछाडि गएर नरेश भट्टले उजुर गर्नु भनेको उहीँमाथि शङ्का गरेर समाएको। यो धेरै दिनै लाग्दैन, यो 2-4 दिनमै अमेरिकाको प्रहरीले पत्ता लगाइहाल्छ, धेरै दिनै लाग्दैन।
यत्रो 27 23 दिनसम्म त पत्ता नलागेको कुरालाई हामीले फेरि तपाईँको कुरालाई आधार मानेर विश्वास गरिहाल्ने बाटो चाहिँ के छ?
बाटाहरू धेरै छन्। एउटा मेजर पोइन्ट त यही, यो मान्छेले 5 दिन पछाडि उजुर गर्न किन गयो?
हो, यसको आधार अलिकति म तपाईँलाई भन्छु। उहाँले चाहिँ जो यति बेलाको हराएका ममता काफ्ले नर्स हुनुहुन्छ, उहाँले केही समय अगाडि म अब श्रीमानसँग बस्दिनँ कि, श्रीमानबाट अब टाढो हुन्छु, श्रीमान अलि मलाई चित्त बुझेन भन्ने खालको एउटा डिभोर्सको प्रक्रिया अगाडि बढाउनु पर्छ होला जस्तो उहाँले कुरा गर्नुभएको थियो अरे भन्ने पनि बुझ्यो।
त्यो सुन्नुहोस् न, त्यो त मोबाइलमा त सबै कुरा भइहाल्छ अहिले त, कसैले केही ढाँट्नै पाउँदैन, होइन। त्यो त मोबाइल पनि क्याप्चर गरेको होला उसको, होइन। यो त एक घन्टामा पत्ता लाग्छ हजुर, एक घन्टामा। अलिक ट्यालेन्ट मान्छेले चाहिँ प्रश्न सोध्ने हो भने एकै घन्टामा पत्ता लाग्छ।
भनेपछि अहिले जुन व्यक्तिहरूले जुन खालको शङ्का गरिरहेका छन्, उनलाई पक्राउ गर्नु हुँदैन थियो भनिएका छन्, तर हतकडी लगाउनु भनेकै गल्ती गर्नु होइन त?
त्यो उनीहरूले पुरा बुझेर होइन नै लगाएको हो त्यो।
सरासर यसमा अहिलेको जुन घटना भिडियो
सर तपाईँ हामी नर्मल मान्छे, मेरो श्रीमती कहाँ गइन् भनेर म घन्टा घन्टामा खोजिरहन्छु। म यहाँ बसेर पसलमा छन् कि छैनन्, होइन, कति व्यापार गर्यौ, कति बजे जाने, अहिले कहाँ छौ भनेर मान्छेले सोधिरहन्छ क्या, होइन।
हो हो
एउटा काम गर्ने मान्छेलाई त सोध्छ भने उहाँ त अर्धाङ्गिनी, होइन, सोधी खोजी गरेको हुन्छ।
हो
यदि राम्रो व्यवहार भएको भए, होइन, नराम्रो व्यवहार भएको हो कि, होइन, उहाँभन्दा अर्कै धनी भेटाएको हो कि, अर्कैसँग माया प्रेम थियो कि, यी कुराहरू त धेरै शङ्कास्पद छन् नि यहाँनिर, होइन।
5 हो त्यो पनि एउटा सानो बालकको आमाले त्यो खालको हरकत गरेनन् होला।
तपाईँको यति तपाईँको एक वर्षै नपुगेको बच्चा, होइन, धेरै लामोको यो शारीरिक सम्पर्क पनि त तपाईँको एक वर्ष 11-12 महिना 1-2 वर्षको मात्रै देखिन्छ, उनीहरूको लामो नराम्रो भएको पनि देखिँदैन, होइन।
हो,
त्यो बच्चा जन्मेको छ, एक वर्षै नपुगेको बच्चा छोडेर आमा 5 दिनसम्म हराउँछिन्, यो सम्भव छैन हजुर, यो सम्भव पनि छैन।
यो सम्भव छैन, सम्भव गराइएको हो।
यो नरेश भट्ट भन्ने मान्छेले नै शङ्का गरेर त्यहाँ पुलिस प्रहरी प्रशासनले उनलाई गिरफ्तार गरे, नभए गिरफ्तार गर्दैन नि। यो नेपाल जस्तो होइन नि, नेपालमा त मन लाग्यो भने जसलाई पनि थुतेर लगेर कुट्छ पुलिसले। अहिले पो अलिकति सुधार भएको यो प्रजातन्त्र आइकन, ए नभए त नेपालको प्रहरी त लाइसेन्स प्राप्त गुन्डा जस्तो है, पञ्चायतकालमा त आउने खप्पै लिएर जाने।
जसलाई मन लाग्छ त्यसलाई लिएर जाने, रिस उठ्यो कि लिएर जाने, ड्यामका ड्याम कुट्ने अनि हो भनेर लगाउने, हो भनेर लगाएपछि सबैभन्दा बेसी अपराधी पक्राउ गर्यो नि पुलिसले। अब हो त्यो भएर चाहिँ राम्रो भएको।
हो होइन
ड्यामका ड्याम कुटेर गोली दिइसकेपछि मार्छु भनेपछि त नभएको घटना पनि हो भन्नु नि।
होइन, उहाँ चाहिँ पूर्व सेना भएकै कारणले केही समय अगाडि शान्ति सेनामा विभिन्न ठाउँमा पनि गएर आउनुभयो। कतिपयले चाहिँ उहाँ सेना भएकै कारणले आफ्नो तानाशाह शैली प्रयोग गर्दा गर्दै
हो त्यस्तै मान्छेले गर्ने हो, त्यस्तै मान्छेले गर्ने हो।
ए भनेपछि जघन्य अपराध भनेकै जानबुझका व्यक्तिले गर्ने हुन्।
त्यस्तै कानुन मिच्ने दुईटा मान्छेले मिच्छ, एउटा जान्ने मान्छेले मिच्छ, एउटा नजान्ने मान्छेले मिच्छ। कानुन भनेको एउटा जान्ने मान्छेले यसो गर्यो भने म यसरी फर्याउँछु भन्ने उसलाई आँट हुन्छ, त्यसरी मिचेको हुन्छ कानुन।
हो
एउटा नजान्ने मान्छेले चाहिँ के पनि जाने हुँदैन होइन, उसले त्यसै मिच्छ।
भनेपछि भोलि उहाँले सबै कानुन बुझेरै मिचेका रहेछन् भने अब त्यो बच्चाको हालत के होला?
बच्चाको होइन, यो ज्यानकै कुरा आयो नि हजुर, यहाँ ज्यानकै कुरा आयो नि
हो अहिले त ज्यान जे होस् भेटिएको छैन उहाँको।
होइन। ज्यान त्यो पत्ता लगाउनु पर्यो नि। श्रीमानले पत्ता नलाए कसले लाउने? श्रीमानले नभए कसले हो? श्रीमानले बताउनु पर्यो नि। शङ्कास्पद व्यक्ति को को हुन्, उसँग हिमजिम गर्ने व्यक्ति को को हुन्, कोसँग उनको हिमजिम थियो, कोसँग कुराकानी हुन्थ्यो होइन, ती कुरा त आउँछ नि हजुर त्यहाँ।
हो
उसका नातागोता को हुन्, माइती पक्ष को हुन्, घर पक्ष को हुन्, सम्पत्ति के हो, धेरै जस्तो सम्पत्ति अब मनै परेन भने बच्चा किन जन्मियो, धेरै कुराहरू छन् नि हजुर।
हो। अब हामी एउटा अमेरिका भन्ने बित्तिकै हाम फालेर गइहाल्ने, खाइरहेको भात पनि छाडेर गइहाल्ने नेपालीहरूको बानी छ।
यो यसो हजुर, त्यो चाहिँ म हजुरलाई बिचमै रोकेर भने है, यहाँ 2 वर्ष लाएर अमेरिका हिँडेर पनि पुग्ने मान्छेहरू छन् होइन।
तर हजुर छन्। हो
अब अमेरिकामा भाडामा ज्या फोटो चाहिँ हाल्दैन, अमेरिकामा गाडी किने फोटो चाहिँ हाल्छ यहाँ। हामी नेपाली त्यस्तो, हामी गरिबी दरिद्रबाट आइरहेको मान्छे हो नि त।
हो ओहो हो
यस्तो सानो सुन्दर प्रकृतिले सजिएको मेरो देश नेपाललाई छोडेर हामी विदेशतिर जाँदैछौँ। यो नेपाल सरकारको नीति खराब भएर हो, नभए हाम्रो देश जस्तो राम्रो सुन्दर शान्त देश अरू मुलुक छैन, प्रकृतिले सजिएको देश। हाम्रो त अब उमेर ढल्किँदै गएछ। हजुर जस्तो युवाहरूले विदेश नसोच्नु होला, नेपालमा नै नेपाली भूमिलाई आफ्नो कर्मथलो बनाउनु होला पनि भन्छु है म त।
हो, यो तपाईँको महत्त्वपूर्ण एउटा सन्देश पनि हो, यो आम जनताले मनन गरोस्। तर मैले अलिकति अब ठिक छ, उहाँ ममता त अहिलेसम्म भेट्नु भएको छैन, यसको लागि धेरैले खोजी गरिरहेका छन्। तर एउटा फुल्दै गरेको कोपिला यति बेला न बाउ न आमा, आमा त छँदै छैन, बाउलाई पनि प्रहरीले पक्राउ गरेर लगेको छ। उनको भविष्य चाहिँ तपाईँले अब कसरी हेर्नुहुन्छ?
त्यो त अमेरिकाको गभर्मेन्टले राम्रो दिँदो रहेछ हेर्नुहोस् है।
ए
अस्ति नै एउटा केस पनि त्यस्तो भएको थियो, बच्चाहरू लगेको थियो, आमालाई सुरक्षासँग राखेको थियो होइन। यो हाम्रो नेपाल होइन नि हजुर, त्यहाँ नेपाल होइन नि त्यो त।
हो
अमेरिकामा त त्यस्तो मानव अधिकारको त एकदम स्ट्रङ रहेछ त्यहाँ है। हाम्रो पनि नातागोताहरू छन् त्यहाँ होइन, उनीहरूले भन्छ आफू नगए पनि होइन।
हो
अब म त त्यस्तो देश विदेशको कुरा त जान्दै जान्दिनँ होइन। मेरो भनाइ यो चाहिँ 1 वर्षको बच्चा मात्रै होइन नि, यो चाहिँ तपाईँको ममता काफ्लेको माइती पनि छ नि, कसैको चेली हुन् नि, कसैको छोरी हुन् नि, यिनको पनि बाबुआमा छ नि।
हो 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 हो
यिनको बाबुआमालाई कम तनाव भएको होला, कम टेन्सन भएको होला होइन। तपाईँ हाम्रा पनि छोरी चेली हुन् नि, यिनले न्याय पाउनुपर्छ।
हो
यिनको लास वा सास दुईटामा पत्ता लगाउनुपर्छ यो श्रीमानले,
हो भनेपछि
नभए उसको छुटकारा हुनेवाला छैन। लास या सास त्यो बताउनु पर्यो उसले।
त्यसको त कुरा भयो। केही समय अगाडि त्यहाँका नर्सहरूले, त्यहाँको स्थानीय उहाँको आफन्तले आन्दोलन पनि गर्नुभयो, सरकारलाई दबाब पनि दिनुभयो, एउटा राज्यमा गएर आन्दोलन पनि गर्नुभयो र केही नेताहरूले पनि यो विषय उठाएको बुझिएको छ। यतिसम्म हुँदा पनि नेपालले चाहिँ यसमा अलिकति चासो नदिएको जस्तो देख्नुहुन्छ तपाईँ?
यो नेपाल भनेको त सर यो केही उपल्लो जातिको 12-13 जना मान्छेले चलाएको देश हो होइन।
हो
यहाँ नेपाल मात्रै छ, नेपाली छैन।
अहिले
नेपाल मात्र छ, नेपाली छैन।
अब हामी नेपाली हुन चाहिँ के गर्ने? विदेशमै गएर मरेपछि मात्रै हामी नेपाली भनेर चिन्ने हो त?
तपाईँ नेपाली त विदेशमा छन्, नेपाली साउदीमा छन्, कतारमा छन्, अमेरिकामा छन्, जापानमा छन्, अस्ट्रेलियामा छन्, लगायत अरू मुलुकहरूमा छन्। नेपालमा नेपाली छैन। नेपालमा चाहिँ काङ्ग्रेसको सदस्य छ, एमालेको सदस्य छ, माओवादीको सदस्य छ, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य छ, तपाईँको नेपाली भेटिँदैन।
हजुर।
म चिया पसलतिर नेपाली भेट्दिनँ।
अब अहिले विशेष गरी हामीले नेपालमा नेपाली नभेट्दै गर्दा नेपाली एउटा चेली विदेशमा बेपत्ता हुँदाखेरि चाहिँ हाम्रो मन त पोलेको छ नि।
यो नेपाल सरकारले यता शीघ्र उहाँको लागि अमेरिकाको एम्बेसीमा भनेर अथवा त्यहाँको प्रधानमन्त्रीले त डाइरेक्ट प्रधानमन्त्रीसँग कुरा पनि गर्न सक्छ। हेर्नुहोस्, भारतबाट दुईजना मान्छे यहाँ गाडी एक्सिडेन्ट भएर यो त्रिशुलीमा एक्सिडेन्ट भयो, भारतबाट हेलिकप्टर ल्याएर लिएर गयो आफ्नो नागरिक। ल हाम्रो नेपाली त्यहाँ अहिले उहाँ साउदीमा त्यतिकै कुहिएर बसेका छन्, मरेका लास जेलमा त्यतिकै सरेका छन्। त्यस्तै गरी दुबई, साउदी, कतार, मलेसिया अन्य मुलुकहरूमा बाक्सामा प्याक भएर बसेका छन्। ती मान्छेहरूप्रति यसो नजर पनि लाउँदैन नेपाल सरकार। उताबाट पठाएको रेमिटेन्सले खाएको छ, लुटेको छ, होइन, सुहानी ओठा लाली लाएर हिँडेर गरिब मारेर तपाईँको यो नेताहरू हिँड्दा अब सामाजिक बहिष्कार गर्नलाई अभियान चलाउनुपर्छ।
हो।
हजुर, नेता हिँड्यो कि बहिष्कार गरिहाल्यो।
अब तपाईँले देख्नुभएको, तपाईँ त धेरै दशक पार गरिसक्नुभयो, यस्ता खालका घटना जुन अमेरिकामा ममता काफ्ले हराएका छन् र उनलाई उहाँको प्रहरी एकदम शक्तिशाली देशको प्रहरीले समेत अहिलेसम्म पत्तो लाउन नसक्नुको चाहिँ कहाँनिर चुक्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो अब नेपालको प्रहरीप्रति आशा म त नेपाल प्रहरीले गर्ने हो कि सरकारले गर्ने हो कि वा हामी नेपाली जनताको तर्फबाट आवाज बुलन्द गर्ने हो कि, म एउटा बोलेर यहाँ हुनेवाला केही पनि छैन। मैले बोल्न मात्रै पाएको छु हजुर, यहाँ मैले बोल्न पाएको छु, खान पाएको छुइनँ।
हो।
मैले बोलेको उसले नसुनिदिएपछि अर्थ के रहन्छ?
होइन, यति बेला के भन्छ भने सामाजिक सञ्जालमा तपाईँहरू जस्ता व्यक्ति जाने बुझेकाले पनि, अर्थात् नेपालमा धेरै अभियन्ताहरू छन्, तर ममता काफ्लेको बिचमा चाहिँ कसैले पनि आवाज उठाएन भन्ने गुनासो गर्नुभयो।
होइन, मैले उठाएँ त हजुर, हजुर आउनुभयो, अवसर दिनुभयो, मैले उठाएँ।
हो।
एउटा चेली हुन्, उनले न्याय पाउनुपर्छ, उनको कि लास कि सास चाहिँ यो नरेश भट्टले पत्ता लगाउनुपर्छ,
नत्र हामी जे पनि गर्छौँ।
नत्र जे पनि भन्दा कानुन बमोजिम होइन, कानुन बमोजिम त अगाडि बढ्न सक्ने ठाउँ त धेरै छन् नि, होइन र?
हो हो।
नेपाल सरकारलाई गुहार गर्ने हो कि एमएसीमा गुहार गर्ने हो कि होइन, यी कुराहरू त धेरै छन् नि हजुर। कहाँ छोड्छन् र जनताले? त्यो नेताको पछि लाग्दैन नि अहिले। तपाईँ नेता हिँडेपछि एउटा कुकुर हिँड्ने जस्तो गर्छ हजुर, अहिले गन्दै गन्दैन। एउटा कुकुरको बरु कुकुरलाई बरु डोर्याएर सलाम गरेर होइन बोकेर हिँड्छ। नेता हिँड्यो भने त कुकुर हिँड्ने हो कि चोर हिँड्ने हो, इज्जतै गर्दैन नेताको, किनकि देश लुटे, बर्बाद पारे, सिद्ध्याए होइन।
हो।
त्यसैले युवा चाहिँ जागरुक भएका हुन् अहिले।
अब धेरैले यति बेला सामाजिक सञ्जालमा गरेका प्रश्नहरूमा तपाईँलाई राखेँ। अन्त्यमा ती व्यक्तिहरूलाई जो ममता काफ्लेको पर्खाइमा बस्नुभएका छन्, उहाँलाई खोजी गर्नको लागि अहोरात्र खटिराख्नु भएको छ, ती व्यक्तिहरूलाई के सन्देश दिनुहुन्छ, त्यसपछि बिदा हो।
उहाँहरूप्रति म खुसी त होइन, उहाँहरू जति लाग्नु भएको छ नि, उहाँहरू एउटा न्यायको पक्षमा आफ्नो 24 घन्टा खाइ नखाइ खटिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूलाई सफलता मिलोस्। हाम्रो तर्फबाट पनि हामीले जस्तै मिडियामा बोल्न नसक्छौँ हजुर, हामीहरू गर्न त केही सक्दैनौँ, झुट बोलेर पनि हुँदैन होइन।
हो हो।
उहाँहरूप्रति म आभार व्यक्त गर्दै उहाँहरू सफलता मिलोस् र आम नेपाली जनताले पनि उहाँहरूप्रति आवाज बुलन्द गर्नलाई हजुर जस्तो मिडियाले प्रोत्साहन गर्दै अगाडि बढ्नुहोला भन्दै म आफ्नो तर्फबाट पनि जति जाने जति सकेँ त्यो मैले बोलेँ होइन। अब म सबै त्यस्तो जानकार होइन हजुर विदेशीको कुरामा होइन। यति भन्दै यहाँले दिनुभएको अवसरलाई होइन आभार व्यक्त गर्दै बिदा हुन्छु। छिटोभन्दा छिटो उहाँले यो ममता काफ्लेको चाहिँ कि लास कि सास दुईटा पत्ता लागोस् र कानुन बमोजिम त्यहाँको कानुन बमोजिम कडाभन्दा कडा सजाय यो नरेश भट्ट भन्ने मान्छेलाई होस् भन्दै बिदा हुन्छु।
हस्, पछि।
हस् नमस्कार, हस् नमस्कार, नमस्कार।
हस्, अन्त्यमा हामी तपाईँलाई फेरि ममता काफ्लेको थप अपडेट बुझ्नको लागि फेरि भेट्नेछौँ।
ए हस् हस्, धन्यवाद हजुर, हस् हस्।